कुटपिट गरे भए त अन्त चोट लाग्नुपर्ने, हात खुट्टा भाँचिनु पर्ने, केही भएन सर। पछाडि खुकुरीको चप्पल छैन, केही छैन।
दर्शकबिन, साथीहरूसँग खाजा खान जान्छु भनी आमासँग बिदा मागेर 4 बजे घरबाट हिँडेका भुवन कंवर भोलिपल्ट मृत अवस्थामा भेटिए। आमाका अनुसार भुवन कंवरलाई धारिलो हतियारले पछाडिपट्टि गर्दनमा हानेर हत्या गरेको आरोप लगाएका छन्।
साथीभाइसँग गएपछि साथीले त गर्यो सर, अरू कसले गर्यो र? कि अरू मान्छे देखाइदिनु पर्यो कि साथीले चाहिँ गर्यो, अरू कसले भन्ने?
पछाडिपट्टिको गर्दनमा गहिरो चोट लागेर खोलामा लम्पसार रूपमा अलपत्र अवस्थामा उनको शव बिहान मात्रै एउटा अटो व्यवसायी, अटो चलाउने अटो चालकले देखेका थिए।
हजुर, आमा भुवन कुँवरको है?
हजुर आमा सर।
ए, के भएको थियो सम्पूर्ण घटनाक्रम बताइदिनुहोस् त। त्यो दिन कति बेला छोरो घरबाट निस्किनु भयो, कहाँ जान्छु भनेर निस्किनु भएको थियो? र
4 बजीसम्म हिँड्यो सर। 4 बजे साथीले बोलाएछन्, बजार जान्छु भनेर गएको सर।
ए, बजार भन्नाले कुन बजार?
त्यहाँबाट यहाँबाट माथि बजार निस्केँ।
ए, लिबाङ बजार।
हजुर लिबाङमा। हजुर नास्ता खाने बोलाछन् साथीहरूले, नास्ता खान जान्छु भनेर गएको छ।
ए, के को लागि जान्छु भनेर निस्किनु? ए, त्यसपछि
त्यसपछि म 8 बजे आएको थिएँ यहाँ घर। 8 बजे आउनेलाई फोन गरेँ, फोन गरिनँ, मेसेज गरेँ मोबाइलमा, आउँछु आमा अहिले एकछिनपछि आउँछु भन्यो। त्यहाँ पछाडि 10 बजे 9:30 बजे फोन गरेँ, एकछिनपछि आउँछु साथीसँग बसेको छु आमा भन्यो। त्यहाँ 10 बजे पछाडि फोन लागेन,
10 बजेपछि चाहिँ फोन लागेन राति?
फोन लागेन। फोन त लाग्यो सर, कति फोन उठेन।
हजुर। ए
बिहान 5 बजे फोन हाने, फोन उठेन। 7 बजे फोन हान्दाखेरि फोन त उठ्यो, मान्छे बोलेन, मान्छे मात्रै एकदम मान्छे कराइरहे, मान्छेको आवाज आइरहेको थियो सर।
ए बिहान 5 बजे फोन रिसिभ भयो तर छोरोको आवाज सुन्नु भएन तपाईँ?
5 बजे होइन, 5 बजे फोन घन्टी त गयो सर, फोन उठेन।
हजुर
7 बजे फोन उठ्यो, मान्छे बोलेन, मान्छे उभरिया मात्रै सुन्ने, मान्छे बोलेको सुन्ने थियो, फोनभरि उठाइन।
हजुर। ए, सधैँ घर आउने छोरो
सधैँ घर आउने, सधैँ घर आउने छोरो, सधैँ घर आउने।
त्यो दिन चाहिँ राति 9 बजेसम्म छोरोसँग कुरा भयो,
कुरा भयो, कुराकानी भयो, आउँछु आमा आउँछु, म आइएँ, म हिँडेछु, साथीसँग छु भनेर आएँ।
त्यसपछि सम्पर्क भएन, रातभरि आमा छटपटेर बस्नुभयो।
त्यसपछि सम्पर्क भएन सर। रातभरि एक्लै बसिरहेको थिएँ म, छोरा आउला आउला भने बिहान उठेर हेरेँ, आएन। पछि फोन गरेँ, फोन त घन्टी त जान्छ सर, फोन कति उठेन। बिहान 7 बजे मात्रै फोन त उठ्यो, मान्छेभरि बोलेन, एकदम आवाजभरि आएको थियो।
बेलुका 4 बजेतिर खाजा खान हिँडेको छोरो रातभरि नफर्केपछि त्यो रात चाहिँ छटपटेर बित्यो आमाको।
हजुर नफर्केपछि। हजुर
त्यसपछि त्यो घटनाको कुरा चाहिँ कसले खबर दियो, के भयो भनेर तपाईँको कानमा त्यो सूचना चाहिँ के भएको आयो?
त्यहाँबाट माथि अफिसमा गएँ सर। म अफिस गएर सरले चिया पकाइदिएँ, खुवाएर कपडा धुन्छु भनेर ढोकामुखतिर निस्केको थिएँ। त्यति बेला उसले माथि एकजना गार्ड दाइले माथि भान्सामा लगिदिनु भएको थियो फोटो,
अलि जोरसँग बोलिदिनु होला त है।
अफिसको स्टाफले माथि लगिदिनु भएको थियो फोटो चिनाउनलाई मोबाइलबाट, यो हो कि होइन तेरो छोरा भन्नुभएको थियो।
ए,
अन्त त्यहाँबाट तल झरेर मैले फेरि मेरो छोरा हो भने म चिनेको थिएँ।
चिन्नुभयो?
हजुर
ए, अनि के भएको खबर आयो सुरुमा चाहिँ? कसले त्यो तस्बिर त देखाउनु भयो तर के भएको भनेर केही सूचना दिनु भएन?
सुरुमा चाहिँ यो तेरो छोरा हो कि होइन यो चिन भनेर लगिदिनु भएको थियो माथि।
ए,
अन्त मैले मेरो छोरा हो भनेर चिनेँ।
यो घटनाको विषयमा चाहिँ जानकारी कसले दियो तपाईँलाई? छोराको तस्बिर चिनाउन त लगाउनु भयो, चिन्नुभयो, त्यसपछि केही कुरा आएन त्यहाँबाट?
हजुर हजुर त्यहाँबाट केही कुरा आएन सर। सिधै अटोमा हालेर रिवा लग्नुभयो, रिवा लगेर हजुर हस्पिटलमा लग्नुभयो।
हजुरलाई?
हस्पिटलमा लगेर
त्यति बेलासम्म तपाईँलाई केही त्यस्तो शङ्का?
केही जानकारी केही थिएन मलाई।
ए
त्यहाँबाट पछाडि पो मेरो दिदीको छोरा छ, दिदीको छोराले फोन गरेर भाइ त यस्तो भएछ आमा खोलामा भनेर फोन गर्यो।
ए, दिदीको छोराले जानकारी गराउनु भयो?
हजुर
ए, के भयो भनेर भन्नुभयो?
भाइ त यस्तो भएको छ आन्टी भनेर मात्रै भन्यो, अरू त केही भनिनँ।
ए,
अरूले कसैले मलाई जानकारी दिएन।
ठ्याक्क के भनेर भन्नुभयो भन्नुहोस् त।
दिदीको छोराले आन्टी भाइ त यस्तो भएको रहेछ भने कि
हजुर, यस्तो भन्नाले के भएको भनेर भन्नुभयो?
खोलामा डुब्या रहेछ, यस्तो घटना भएको रहेछ दिदी आन्टी मात्रै भने, अरू के।
ए, अनि घटनास्थल हजुर पुग्नुभयो कि नै?
अह पुगिनँ सर, मलाई पुर्याइनन्, घटनास्थलमा लगिनन्, लास आफ्नो बाटै उठाएछन्, त्यो मलाई थाहा होइन। माडी खोलामा हो अरे, मलाई लगिनन् सर।
ए हजुरको कुन चाहिँ छोरा?
म हजुर कान्छो छोरा हो सर।
कान्छो छोरा, प्यारो छोरा।
हजुर हजुर सर, यस्तो भयो सर, के गर्ने।
हेर्नुहोस् त, जन्म दिनुभयो, हुर्काउनु भयो, अब चाहिँ छोराले सुख दिन्छ, अब हाम्रो चाहिँ सुखको दिन आउँछ भन्ने बेलामा हेर्नुहोस् त यति ठुलो वज्रपात आइपर्यो।
हजुर हजुर आउँछ भने हजुर यस्तो भयो सर, घटना यस्तो भयो। साथीहरूसँग राति 11 बजी बाइकमा गयो अरे सर, 6 जना गयो भने दुईवटा बागीमा, त्यहाँ कता केही थाहा भएन सर।
हजुर, के काम गर्नुहुन्थ्यो छोराले?
छोराले केही काम गर्दैन, पढ्थ्यो, पढ्दा पढ्दा अहिले छाडेको थियो, विदेश जाने भने भिसा लाएको थियो।
विदेश जाने तयारीमा कहिलेसम्म जाने, उड्ने केही?
हजुर तयारीमा थियो, भिसा पनि आएको थियो सर। 5 गतेसम्म उठ्ने थियो, यी 5 गते।
यही 5 ए
हजुर यही 5 गते, जेठको 5 गते उठ्ने थियो। त्यसको मेडिकल गरेर सबै गरेर आएको थियो सर। हजुर
यही आउँदो जेठको 5 गते उहाँको चाहिँ फ्लाइट थियो।
हजुर 5 गते हजुर हजुर सर, कतारको लागि।
कुन देशको लागि? कतार जाँदै हुनुहुन्थ्यो।
हजुर सर।
ए समाचारमा चाहिँ यहीँ नजिकै रहेको एउटा मोटरसाइकल उसमा केही काम सिक्नुहुन्थ्यो उहाँले?
सोरुममा काम सिक्थ्यो।
सोरुममा काम गर्नुहुन्थ्यो।
हजुर काम सिकिरहेको थियो सर, काम सिकिरहेको थियो। आज उसले 2-4 दिन भएको काम नगरेको, पहिला त काम सिकिरहेको थियो, काम गरिरहन्थ्यो साथीहरूसँग काम
ए स्वभावका हिसाबले भुवनको कस्तो स्वभाव थियो?
स्वभाव त खै त्यस्तो राम्रै थियो सर, केही थिएन त्यस्तो, त्यस्तो झैझगडा गर्ने यताउता गर्ने केही थिएन, राम्रो थियो, मान्छे राम्रो थियो, साथीहरूसँग मिलनसार थियो, त्यस्तो उवर्ला भन्ने केही थिएन, कल्पना नगर्ने थियो सर।
हेर्नुहोस् त, यस्तो कल्पनै गर्न नसकिने। हेर्नुहोस् त, अप्रत्याशित घटना घट्यो।
के यस्तो घटना घट्यो सर, दोषीले कारवाही हुनै पर्यो, मलाई न्याय पाउनु पर्यो सर। गयो छोरा, के गर्ने, छोरा त गयो भनेर गर्नु भएन, त्यही हो।
छोरो त गुमाए गुमाए, अब चाहिँ छोरो त मर्यो मर्यो, अब न्याय नमरोस् भन्ने।
गुमाए गुमाए। हजुर सर, न्याय मलाई न्याय पाउनु पर्यो सर, दोषीले कारवाही हुनै पर्यो।
अब यही आउँदो जेठको 5 गते भुवनको फ्लाइट थियो कतारका लागि, होइन? अब स्वदेशमा त्यस्तो प्रशस्त रोजगारीको सम्भावना रित्तिएपछि नेपाली युवाहरू यसरी दुःखदायी तवरले विदेशी भूमिमा परदेशिनु पर्ने यो ठुलो विडम्बना हाम्रो नेपालीको छ। तर हेर्नुहोस् त, त्यो सबै सपनाहरू चकनाचुर भएका छन्। यति बेला निकै नै भावविह्वल अवस्था छ, भावुक।
जस्तै नि तपाईँले फोटो हेर्नु भने फोटोमा चाहिँ कस्तो अवस्थामा चाहिँ लडेको रहेछ, के रहेछ, के के देख्नुभयो फोटोमा? चोटहरू कहाँ थियो, के थियो?
शरीरको कुन भागमा चोटहरू थियो भुवनको?
चोट अन्त कहीँ लागेको छैन सर, यहाँ पछाडि र खुकुरीले काटेर चोट देखिया छ, अन्त कहीँ चोट लागेको छैन। खोलामा लगेर खोलामा पानी पनि खाएको छैन, हातखुट्टा पनि केही भएको छैन सर।
अनि पानी उफ्रा रहेछ कि पानी मुनि रहेछ सब चाहिँ?
आधी शरीर पानीमा थियो, आधी शरीर उब्रै थियो, ढुङ्गाले अड्डाएको थियो सर।
कस्तै पछाडि त्यसो
हजुर
कुटपिट गरेको जस्तो देखिन्थ्यो?
कुटपिट गरे होइन सर, कुटपिट गरे भए त अन्त चोट लाग्नुपर्ने, हातखुट्टा भाँचिनु पर्ने, केही भएको छैन सर। पछाडि खुकुरीको डाम छ।
खुकुरीको डाम छ?
हजुर सर।
अनि कपडा पनि थिएन भन्ने सुनेको।
ए
कपडा छैन सर, चप्पल छैन, केही छैन, भेटे होइन, केही भेटे।
अहिले भेट्यो कि नि कपडाहरू चप्पल?
मोबाइल कोसँग थियो नि?
मोबाइल उसको साथीसँग थियो रहेछ, साथीको गोजीमा रहेछ, साथीले गोजीमा थियो, गोजीबाट उठ्या फोन भन्छ।
ए अहिले चाहिँ कतिजनालाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको छ?
पाँचजनाले सर।
5 जना विरुद्ध तपाईँहरूले किटानी जाहेर दिनुभएको छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ त, कसले गर्यो होला? त्यो साथीभाइले गरे कि अरूले गरे कि कसले गर्यो होला?
साथीभाइसँग गएपछि साथीले त गर्यो सर, अरू कसले गर्यो र? कि अरू मान्छे देखाइदिनु पऱ्यो कि साथीले चाहिँ गर्यो, अरू कसले भन्ने?
अनि तपाईँको छोरो जो छ बिहान बल्ल लास भेट्यो नि त, त्योभन्दा अगाडि तपाईँको छोरो हराए या गऱ्यो भनेर कोही जानकारी आएन?
अह कसैले जानकारी केही भएन सर, कहीँबाट आएन जानकारी। एक्कासी मोबाइलमा देखाइदिन लगे मात्र जानकारी आयो, अरू त केही भएन।
जानकारी गराउनुमा तपाईँले पहिले प्रहरीले मेरो छोरा हरायो भनेर प्रहरीले अटोमेटिकली तपाईँलाई ध्यान।
अह केही गराउनु भएन। अटोमेटिकै मोबाइलमा फोटो खिचेर देखाइदिन लग्नु भएको थियो।
त्यो दिन चाहिँ तपाईँको जेठो छोरो कहाँ हुनुहुन्थ्यो?
काठमाडौँ थियो सर।
काठमाडौँ।
हजुर, राति 2 बजे आयो।
शनिबारको राति 2 बजे आएको जेठो छोरो त।
के भन्नुहुन्छ त अब न्यायका लागि?
न्याय मऱ्यो सर, मलाई न्याय चाहियो, न्याय नमरोस्, मलाई न्याय चाहियो।
छोरो चाहिँ मर्यो, न्याय नमरोस् भन्ने यहाँहरूको भनाइ।
दोषीले कारवाही हुनुपऱ्यो सर। छोरा त गयो भने दोषीले त कारवाही गर्नुपऱ्यो पछाडि।
एउटा छोरो छ, भेट्यो, एउटा छोरो पनि नमाने नि हो।
यो मलाई न्याय चाहियो सर, न्याय दिलाइनु पऱ्यो, दोषीले कारवाही गर्नु पऱ्यो। तिनी नभएर को, तिनी नभए कि अर्को मान्छे सिकाइदिनु पऱ्यो यो भनेर कि तिनी हुन् भन्नु पऱ्यो। अरू को छ र, कोसँग सँगै गएको 4 जना।
ती सँगै गएका अन्य साथीहरूसँग विगतका दिनमा पनि उहाँको राम्रै घुलमेल थियो,
राम्रै थियो, सम्बन्ध राम्रै थियो, आउने जाने बस्ने खाने गर्थ्यो।
आउने जाने, केही त्यस्तो झैझगडा उहाँसँग यसो दुश्मनी जस्तो केही पनि थिएन।
त्यस्तो त केही थिएन सर त्यस्तो।
ल हुन्छ, अब यो दुःखदायी घटनामा संलग्न रहेका दोषीहरू जो आरोपी।